तपाईँको नेपालप्रति नेपाललाई तपाईँको एउटा रणभूमि बनाउने जुन उनीहरूको योजना थियो, जस्तै नेपालमा एमसिसी पास भयो, एसपिपी पास भएन। एसपिपी पास नभएपछि साम्राज्यवादीहरूले के गराउन चाहन्थे भन्नुहुन्छ भनेपछि एसपिपी पास भनेको भइदिएको भए अमेरिकी सेना तपाईँको नेपालमा ल्याएर क्याम्प गर्ने उनीहरूको योजना थियो। त्यो नभएपछि उनीहरूले के गरे त भन्नुहुन्छ भने एसपिपी पास भएन, तिन दलहरूको द्वन्द्व विभिन्न कारणले त्यो एसपिपी पास नभएपछि उनीहरूले अहिले के रणनीति खेलिरहेको छन् भनेपछि नम्बर 1 यो चुनावबाट नयाँ दलालहरू आफ्नो खडा गर्ने र स्वार्थपूर्ति गर्ने, आफू नेपाली सेना नेपालमा ल्याउने र चाइनासँग लड्ने, नेपालमा भएका महत्त्वपूर्ण चिजहरू लैजाने एउटा रणनीति। अर्को के त भन्नुहुन्छ भने नेपाललाई द्वन्द्वमा लिएर संयुक्त राष्ट्रसम्म के गर्ने भनेपछि नेपाल द्वन्द्वग्रस्त देश हो भनेर रिपोर्ट पेस गर्ने र आफ्नो सेना यहाँ ल्याउने हो। यसै मुताबिक चलिरहेको छ। अहिलेको सुशीला कार्की कठपुतली सरकारको पनि काम यही हो। नेपालका एउटा भ्रष्टलाई पनि कारवाही गर्दिनन् उनले। जो अस्ति तिनी 78 जना 77 जना मार्ने जुन हत्यारा छन् नि, तिनी हत्यारालाई पनि कारवाही हुँदैन। अस्ति तपाईँको देउबा केपी प्रचण्ड सुशीलासँग बसेर सल्लाह भइसक्यो थियो। के सल्लाह भयो?
तपाईँको विचार के के मैले फेरि सोधिहालेँ। न पुराना राजनीतिक दल ठिक, नयाँ तिनीहरूले गर्न सक्दैनन् भनेर नयाँ विचार भिजनका साथ आएका नयाँ वैकल्पिक दल ठिक, न जेनजी आन्दोलन ठिक, न जेनजी आन्दोलन पश्चात भएको सरकार पनि कठपुतली सरकार भनिदिनु भयो।
तपाईँले भिजनै छैन। म तपाईँलाई प्रति प्रश्न गर्छु।
चाहेको चाहिँ के?
ल, शिक्षा स्वास्थ्य व्यापारीकरणमा हटाउने बालेनको र रवि लामिछानेको नीति छ, तपाईँ दिनुहोस् न यसको उत्तर। छ? अदालतमा पार्टीका न्यायाधीश राख्नेलाई हटाउने नीति रवि बालेनसँग छ भने भन्नुहोस् न तपाईँ। छ? अनि तपाईँको त्यो 2072 को संविधानमा सेनालाई पनि तपाईँको अख्तियार नलाग्ने, मन्त्री परिषदको निर्णयलाई पनि अख्तियार नलाग्ने भन्ने छ। त्यो चेन्ज गर्ने नीति छ उहाँहरूसँग? छ भने भन्नु नि त, हामी पनि समावेश हौँला। होइन भनेपछि त्यो उहाँहरूले गर्छौँ भनेर त्यत्तिकै गरेका भरमा हामीले मान्दैनौँ नि।
त्यसो भए अन्तिम प्रश्न, जेनजी आन्दोलन पछि देश छेद विच्छेद भयो, झन्डै 72 घन्टा आसपास देश सरकारविहीन भयो। अहिले अन्तरिम सरकार गठन पश्चात निर्वाचन हुँदैछ। अबको देशको राजनीतिक निकास चाहिँ के भइदिए हुन्छ जस्तो लाग्छ त तपाईँलाई?
अब अहिलेको राजनीतिक निकास यो व्यवस्थाबाट छँदै छैन।
के हुनुपर्छ अब?
अहिले राजनीतिक निकास भनेको संयुक्त स्वाधीन सरकार हो।
अब यो व्यवस्था बाहेक अर्को आकाशबाट आउने होइन, धरतीबाट उब्जने होइन।
सुन्नुहोस्, नै आउनु पर्यो, जनताले आन्दोलन गर्छन्, ल्याउँछन्। त तपाईँहरूले हो यस्तो हो, पुँजीवादी आँखाबाट हेर्दाखेरि ठ्याक्क तपाईँको व्यक्ति फेरि भइहाल्छ भन्ने छ खास पुँजीवादी आँखाबाट हेर्दाखेरि, तर खास यथार्थ त्यो होइन।
यो भन्दा ठुलो आन्दोलन कति मर्नुपर्ने अझै मान्छे।
किन होइन भन्नुहुन्छ भनेपछि व्यक्ति त यिनी संसदवादीमा पनि राम्रो थिए कोही, त्यहाँ पनि राम्रो गएको थिए व्यक्ति, तर काम बनेन नि। हो, त्यस्तै अहिले पनि ठिक छ, व्यक्ति त तपाईँको नयाँ जानेमा राम्रा होलान्, तर त्यसले काम गर्न सक्दैन। किन गर्दैन भन्नुहुन्छ भने मुद्दा फैसला गर्ने त उहाँ उनीहरूको न्यायाधीश छ नि। हो, त्यो भएको कारणले काम बन्दैन। हेर्नुहोस्, यो तपाईँको जति भन्नुहोस् न, हामीले त पहिले भने हौँ, हाम्रो पार्टीले तपाईँको पहिले भनेको थियो यो यस्तो यस्तो हुँदैछ भनेर।
अबको विकल्प के हुन्छ?
अब विकल्प संयुक्त स्वाधीन सरकार गठन गर्ने र तपाईँको अगाडि बढ्ने। त्यो स्वाधीन सरकार हुनु पर्यो।
कसरी हुन्छ स्वाधीन संयुक्त सरकार?
अब तपाईँको नयाँ विचार सही भएकासँग छलफल गर्नु पर्यो। अनि यिनीहरू सहितको तपाईँको अहिले ठिक छ, जेनजीहरूको तपाईँको सहभागिता हुनु पर्यो। यो जेनजीहरूको उनै होइन नि तपाईँको, यो अहिलेको सरकार त सेनाले बनाएको सरकार हो, सेनाको पहलमा साम्राज्यवादीहरूको उसमा बनिएको सरकार हो, जेनजीको सरकारै होइन। जेनजीको तपाईँको जेनजी भने त कति 28 वर्षको छ, त्यो 72 वर्षै ल्याएपछि जेनजीको सरकार हुन्छ त्यो? त्यो होइन जेनजीको सरकार। तपाईँहरू भरममा हुनुहुन्छ। तपाईँहरू मिडियाकर्मीले पनि के बुझिदिनु पर्यो भनेपछि यो सिस्टम प्रणालीले काम गर्दैन, यो सिस्टम प्रणालीले फाल्नुपर्छ र तपाईँको अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरू जस्ताले बुझिदिनुपर्छ भन्ने तपाईँलाई मेरो प्रति प्रश्न हो। त्यो भएर यो अहिलेको अवस्थाबाट देश परिवर्तन हुँदैन, झन्झन तपाईँको द्वन्द्वमा जाँदै गर्छ। अहिले अब भनौँ न, यिनी काङ्ग्रेस एमाले आयो भने तपाईँको भोलि तिनी तपाईँको घर आगो लाग्यो भनेर तिनी जेनजीहरूलाई मुद्दा लगाउने कारवाही गर्ने गर्छन्। यी अहिलेको संविधानले तपाईँको यी नयाँ दलहरू पनि आउन्नन्, यिनी काङ्ग्रेस एमाले मिल्छन्, काङ्ग्रेस एमाले मिलेर तिनीहरूले सबै लैजान्छन्। तपाईँको उनले तपाईँको ब्युरोक्रेसी उनकै छ, प्रशासन उनकै छ, सबै उनकै छ। साम्राज्यवादीहरू पनि यिनीहरूको पनि होला, साम्राज्यवादी बढी उनीहरूकै छ। त्यो भएर केही हुँदैन। तपाईँहरूले भने जस्तो यो अब नयाँ आएर परिवर्तन हुँदैन, यो सम्भवै छैन। तपाईँहरूले कल्पनै नगर्नुहोस्, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्।
यसमा तपाईँ ढुक्क हुनुहुन्छ?
तपाईँ हामी मर्ने छैनौँ अहिले, भोलि थाहा पाइहाल्नुहुन्छ। कुरा त्यही हो।
हस्, आजलाई कर्णाली संवाद आदरणीय दर्शक महानुभावहरू यति नै। हामीसँग संवाद गर्नका लागि यति बेला हुनुहुन्थ्यो क्रान्तिकारी कम्युनिस्ट पार्टीका सुर्खेतका सचिव, केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ रत्न वली। हाम्रो कार्यक्रममा आइदिनु भयो र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद। समय दिएर हाम्रो पार्टीका धारणा राख्ने मौका दिनुभयो,